बच्चा पेटमा हुँदा चिसो धेरै खेलाएर लाग्ने रोग हो र डिएमडी सिस, प्लिज भन्नु न भनेर यो कमेन्टभित्र चाहिँ हाम्रो पूजा सिसले कमेन्ट गर्नुभएको थियो। यसमा पनि सिस्टर डिएमडी रोग चिसो पानी धेरै खेलाएर हुन्छ हो, प्लिज भनिदिनु न सिस भन्नुभएको रहेछ। चिसो धेरै खेलाएर चाहिँ डिएमडी लाग्ने होइन। डिएमडी चाहिँ जिनहरूको कारणले हुने एउटा जेनेटिक रोग हो। यो चाहिँ हाम्रो चिसो धेरै खेलाएर होइन हुने। यो चाहिँ चिसोबाट चाहिँ जोगिनु पर्छ। चिसोले गाह्रो गर्छ है, अप्ठ्यारो हुन्छ, समस्याहरू धेरै बढ्ने भनेको हामीहरूलाई चिसो समयमा हो, तर चिसोबाट नै उत्पन्न भएको रोग चाहिँ होइन। र यो चाहिँ हाम्रो शरीरमा चाहिँ मासु बनाउने एउटा प्रोटिन हुन्छ हो, त्यो प्रोटिन चाहिँ हाम्रो शरीरले उत्पन्न नगरेको कारणले यस्तो हुने हो। यो चाहिँ मासु सम्बन्धी समस्या हो। यसले चाहिँ मासु बन्न दिँदैन। यो प्रोटिन नभएर चाहिँ मासु बन्दैन र बनेको मासुहरू पनि बिस्तारै बिस्तारै मर्दै जाने हो। यो चाहिँ कुनै पनि बाहिरी कुराले लागेको रोग चाहिँ होइन। यो चाहिँ आफूमै भएको एक प्रकारको जिनहरूमा भएको कमजोरी हो। यो चाहिँ जेनेटिक हो। यो चाहिँ बाहिरबाट आउने, चिसोबाट होइन है। Thank you so much. हजुरले आफ्नो मनमा लागेको कुरा राख्नु भएको रहेछ। र चिसोबाट चाहिँ हर कसैले पनि जोगिनु पर्छ है। धेरै चिसो खेलाउनु हुँदैन। यो रोग नभए पनि थुप्रै अरू समस्याहरू देखिन्छन्, जस्तै बाथ रोग, यस्तै अरू अरू कुराहरू देखिन्छ होइन, निमोनिया भइहाल्यो, यो कुराहरू चाहिँ देखिन्छ। तर यो चाहिँ चिसोले भएको चाहिँ होइन र चिसोबाट जोगिनु त अनिवार्य नै छ। Thank you so much कमेन्टको लागि। आज चाहिँ अहिले म अलिक ठिक भयो, हजुरको कमेन्ट देखेँ अनि म यहाँ आएको। पुरा नसा त मलाई लागेकै छ, हजुरहरूले मेरो आँखा हेरेर थाहा पाउन सक्नुहुन्छ, फिल्टर लगाएर राम्रो भएको छु। र thank you so much यो मायाको लागि। र डिएमडी भनेको चाहिँ एउटा जिनमा भएको प्रब्लम हो। यो चाहिँ जेनेटिक हो, त्यही भएर यसरी बाहिरबाट सर्ने, चिसोबाट हुने चाहिँ होइन। चिसोबाट जोगिन चाहिँ एकदम एकदम आवश्यकता छ, किनकि हाम्रो चिसोले चाहिँ मुटु फोक्सो होइन, हरेक कुराहरूमा असर गर्ने भनेकै चिसो समयमा हो। र हरेक समस्या, हरेक कुनै रोग पनि बढ्ने भनेको त चिसोले पनि बढ्छ होइन। एकदम धेरै जसो बढ्ने भनेको चिसो समयमा नै हो रोगहरू।